नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम जेठ 7 गते ल्याउने भएको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम जेठ 7 गते ल्याउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार राज्य मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभएको हो। पोखराको मुख्य पर्यटकीय स्थल फेवातालमा नजिकका घरबाट मिसाइएको ढल र बाहिरबाट फालिएका वस्तुहरू सोमबार निकालिएको छ। तालमा जमेको फोहोर झिक्नका लागि गत वर्ष क्यानाडाबाट झिकाइएको अत्याधुनिक मेसिन प्रयोग गरिएको थियो। शिक्षा मन्त्रालयले कक्षा 12 सम्म अध्यापन हुने सबै विषयमा प्रयोगात्मक कार्य प्र्याक्टिकलको व्यवस्था गर्न लागेको छ। शिक्षा ऐनमा संशोधन गरी 12 कक्षासम्म विद्यालय शिक्षामा समायोजन गरेसँगै पाठ्यक्रम विकास केन्द्रले बनाउन लागेको नयाँ पाठ्यक्रमको प्रारूपमा यस्तो व्यवस्था गरिएको हो। भारतका विभिन्न राज्यमा आइतबार राति आएको धुलोसहितको आँधीबेहरीमा परी कम्तीमा 80 जनाको मृत्यु भएको छ। आँधीबेहरीले सबैभन्दा बढी उत्तर प्रदेशमा 51 जनाको मृत्यु भएको अधिकारीले जनाएका छन्। आँधीबेहरीका कारण 136 जनाभन्दा बढी घाइते भएका छन्। रुकुममा व्यावसायिक रूपमा गरिँदै आएको भेडा पालन चरन अभावले सङ्कटमा पर्दै गएको छ। रुकुम पूर्वका सिस्ने, राङ्सी, काँक्री, रन्मा मैकोट र तक्सेरा लगायतका गाउँमा चरनको अभाव भएपछि भेडा व्यवसाय सङ्कटमा पर्दै गएको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभीअन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।